Hello guys, it's me Devpal. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म दुर्गाथली गाउँपालिकाको यो एउटा चिल्ड्रेन पार्क के भन्छ यसलाई, यो पार्कमा आएको छु दुर्गाथली गाउँपालिकाको। यहाँ एकदम होइन रमाइलो ठाउँ, रमणीय ठाउँ हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले हामी चाहिँ आकाशमा हुर्किरहेका छौँ। पछाडिपट्टि जुजीको तपाईँको गाउँ पनि देख्न सक्नुहुनेछ। यो चाहिँ खासमा बझाङ जिल्लामा एकमात्र तपाईँको गाउँपालिकामा भएको यस्तो पार्क चाहिँ दुर्गाथली गाउँपालिका हो। सो गाइज, एकचोटि अवश्य पनि तपाईँहरू यहाँ आएर रमाइलो गर्न सक्नुहुन्छ होइन। यो एकदमै रमाइलो ठाउँ, यहाँ हेर्दै आनन्द आउने, बस्दै आनन्द आउने ठाउँ छ। सो देश तथा विदेशमा हुनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। मेरो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मसँग हुनुहुन्छ आदरणीय दाइ नरेन्द्र बहादुर कडाइत हुनुहुन्छ। आज हामी सँगसँगै यो दुर्गाथली पार्कको चाहिँ भ्रमण गरिरहेका छौँ। सो तपाईँलाई यो कस्तो लागिरहेको छ?
ठिक लागिरहेको छ एकदमै। भन्नुपर्दाखेरि दुर्गाथलीमा पहिलोपटक चाहिँ यो सबै पालिकाहरूको मध्ये हेर्दाखेरि सबैभन्दा राम्रो एकदमै ठिक छ। तर जे होस् अब भनौँ यहाँको प्राकृतिक सौन्दर्यताले र यहाँका जनप्रतिनिधिहरूको अगुवाईमा बनाएकोमा एकदमै खुसी लागेको छ। धन्यवाद छ।
हुन्छ, अझै यसलाई थप व्यवस्थित गर्नको लागि होइन के गर्नु पर्ला जस्तो लागिरहेछ? हुन त धेरै राम्रो भएको छ होइन, दिनदिनै दिन प्रतिदिन व्यवस्थित हुँदै जाने कुरा हो। यसलाई थप अझै व्यवस्थित गर्न होइन, यसले बझाङ जिल्लाका धेरै गाउँपालिकाका अन्य गाउँका धेरै पर्यटकहरूको आकर्षण भनौँ न, यहाँ एउटा आकर्षकको केन्द्रबिन्दु भएको छ। बझाङका धेरै ठाउँबाट आएर टिकटक बनाउने, भिडियो बनाउने, फोटो खिच्ने, पिकनिक गर्ने लगायतका कामहरू भर्खरै सुरुवात भएका छन् भने अब अझै थप व्यवस्थित गर्न के गर्नु पर्ला जस्तो लागिरहेछ छोटो रूपमा?
मेरो विचारमा त यो यसलाई व्यवस्थित गर्नुको लागि सर्वप्रथम त यहाँ एकजना के अरे सेक्युरिटीहरूको व्यवस्था गरेर, मानौँ एउटा टिकटको व्यवस्था गरेर यसलाई थप यहाँ जथाभावी रूपमा समयमा पनि निश्चित समयमा एउटा सीमा समय तोकेर, सीमा तोकेर एउटा त्यो समयमा खुलाउने र अनि समयमा बन्द गर्ने निर्णय गर्नुपऱ्यो सर्वप्रथम त। त्यसपछि मात्र यसलाई थप व्यवस्थित बनाउन सकिन्छ, थप मनोरञ्जनका लागि आकर्षण बनाउन सकिन्छ। अब जथाभावी रूपमा 24 घन्टा खुल्ला गऱ्यो भने यहाँका यी बनाएका संरचनाहरू पनि कतिखेर भत्किने, यी भाँच्ने सम्भावना हुन्छ। त्यो भएर समय सीमा हेरेर मात्र यसलाई खुलाउने र बन्द गर्ने बनायो भने एकदमै पक्का पनि यसलाई दिगो हुन्छ भन्ने मेरो विचार छ।
ओके, धेरै धेरै धन्यवाद। पक्कै पनि अब हाम्रो संरचना बनाउनु मात्र होइन कि संरचना बनेका संरचनाहरूलाई कसरी हामी सुरक्षित राख्ने भन्ने कुरोमा मुख्य गरी होइन स्थानीय सरकारको ध्यान जानुपर्छ। अनि स्थानीय सरकारले अब यो जति पनि यो एउटा भिजिट होइन, दुर्गाथलीको एउटा केन्द्रबिन्दु, एउटा रमणीय पार्क दुर्गाथली पार्क बनाएको छ। अनि यो पार्कलाई थप व्यवस्थित गर्न भनौँ न अथवा यसको मलजल रेखदेख स्थानीय सरकार नै यहाँ नजिकै भएको हुनाले, नजिकै गाउँपालिका भएको भवन भएको हुनाले आशा छ आगामी दिनहरूमा यो थप व्यवस्थित हुँदै जानेछ र हामी पछि निरन्तर कहिलेकाहीँ आयो भने यहाँबाट भिडियोहरू तपाईँहरूमाझ अपलोड गर्नेछु। देश तथा विदेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूले होइन हेरिदिनु होला। र दुर्गाथली पार्कमा के के छन् त अरू कुराहरू म देखाउन जाउँला। यो चाहिँ सामान्यतया चाहिँ होइन यो एउटा के भन्छन् यसलाई, हुच्चाइ भन्छन् खासमा हाम्रो गाउँले भाषामा होइन।
हाम्रो भाषामा
अब यहाँ बसेर मजाले हामी यसरी घुम्न सकिने अवस्था छ। पछाडिपट्टि तपाईँले देख्न सक्नुहुनेछ, यहाँ त उठेर बसेर भिडियो जसरी बनाए पनि हुने खालको एउटा छुट्टै कुरा छ। अहो, एउटा आनन्दै आइराखेको तपाईँलाई अनुभूति भइराखेको छ। सो गाइज होइन, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि दुर्गाथली गाउँपालिकाको दुर्गाथली पार्कमा चाहिँ तपाईँहरू आउनुपर्छ है त। हेर्नु त रमाइलो दृश्य चौतर्फी म तपाईँहरूलाई देखाउन गइरहेको छु। चारैतर्फ सिरिरी हावा, साइडमा हाम्रो मन्दिर बेताल मन्दिर पनि रहेको छ। पक्कै पनि तपाईँहरू जहाँ हुनुहुन्छ बेताल भगवान्ले हामी सबैको रक्षा गरून् भन्न चाहन्छु। ओके गाइज है, म अरू पनि देखाउन चाहन्छु। यो पार्कभित्रै यहाँ नजिकै मन्दिर छ है। यो मन्दिर एकदम सुन्दर ठाउँ, एकान्त ठाउँमा छ। सो गाइज, एकदमै रमाइलो लाग्यो होइन। हामी यो पार्क पनि घुम्यौँ र यहाँ के के छन् भन्ने कुरा थोरै देखाउन चाहन्छु। यहाँ धेरै कुराले बनेको यो दुर्गाथली पार्क हेर्नु त, यहाँ पार्क नजिकै यो मन्दिर देख्न सक्नुहुन्छ तपाईँ है। यो चाहिँ तलबाट आउने गरेको एउटा राम्रो सिटी पनि यहाँ अवस्थित भएको छ। यतै छ I love दुर्गाथली। यहाँ शनिबार त घुइँचो लाग्छ अरे मान्छेको होइन हेर्नलाई। I love दुर्गाथली लेखेको छ, हेर्नु त, एकदमै आनन्दको छ। सो गाइज, यो चाहिँ दुर्गाथली पार्क लेखेको छ। यो सँगसँगै यो अब होइन बस्ने पनि छ, हेर्नु त। ओहो आहा, यहाँ दुईजना भएको भए अझै राम्रो हुन्थ्यो होइन। सो यो देख्न सक्नुहुन्छ, यहाँ चिल जस्तो हुन्छ, चिलका पार्क जस्तो यस्तो गरेको छ, हेर्नु त।
कति राम्रो, I love Durgathali. So एकदमै तपाईँ जहाँ आउनुहुन्छ एकचोटि पक्कै पनि यो दुर्गाथली पार्कमा तपाईँहरू आउनुहोला, एकदमै रमाइलो छ। यो सँगसँगै यहाँ चिल्ड्रेन पार्क छ, यहाँ बच्चाहरू चाहिँ होइन आएर पनि खेल्न सकिने अवस्था यस्तो खालको छ। यहाँ थोरै बसेर हेर्छु म, आहा कस्तो राम्रो छ हेर्नु त। ओहो, यो एकदमै घुम्छ होला, कहाँबाट बस्ने, अलि बच्चा भए राम्रो हुन्थ्यो, अब त ठुलो भइसक्यो हामी। ओहो वाउ नाइस, एकदमै रमाइलो भइराखेको छ। यस तपाईँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ यहाँ। ओके, फेरि अरू पनि देखाउन चाहन्छु म। यो सँगसँगै यहाँ होइन बच्चा आएर खेल्न सक्ने यो खालको बनेको छ, यो खालको बनेको छ। हेर्नु त यहाँ तपाईँहरूको नानी बाबु आएर पनि खेलाउन सक्नुहुनेछ। यो चाहिँ यो दुर्गाथलीको एकदमै पर्यटकीय ठाउँ। अब आगामी वर्षमा अब पक्कै पनि आशा गरौँ दुर्गाथलीमा पर्यटकहरू बिस्तारै बिस्तारै चाहिँ आउनेछन्, भित्रिनेछन्। यो चाहिँ एउटा यो चाहिँ चारैतर्फबाट घेरिएको एउटा चारैतर्फ उज्यालो भएको ठाउँ पनि हो यो पक्कै पनि होइन। यसमा भोलिका दिनहरू हामी अफिसियल्ली एउटा टिम तयार गरेर पनि यहाँ आउन सक्छौँ। कहिले विद्यार्थीहरू आउन सक्छन्, कलेजका साथीहरू आउन सक्छन्, अध्ययन अवलोकनको लागि पनि आउन सक्छन्, शैक्षिक भ्रमणको लागि आउन सक्छन्। यो देख्न सक्छौँ, एकदमै रमाइलो ठाउँ। यो म थली के अरे यहाँ जुजीज्यूलाई पनि देखाउन चाहन्छु। यहाँ नजिकै नजिकै तपाईँ दुर्गाथली गाउँपालिकाको प्रशासकीय भवन पनि यता बन्दै गरेको छ होइन, यो तपाईँहरू देख्न सक्नुहुन्छ। उता तल चाहिँ दुर्गाथली गाउँपालिकाको प्रशासकीय भवन तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ चाहिँ बन्दै गरेको छ लगभग। हाम्रो यो अहिले यसो बुझ्दाखेरि हामीले, अब मैले अहिले भर्खरै बुझेँ, त्यो अब दसैँमा लगभग लगभग त्यो सकिन्छ कि भन्ने कुरो छ। त्यो तल जुजीको जिउलो हेर्नु, जुजीको गाउँ पनि देख्न सक्नुहुन्छ। यहाँबाट हामी थलारा गाउँपालिका देख्न सक्छौँ। उता त्यसै गरी पाथी 26 पाथी भेरा देख्न सक्छौँ। 26 पाथी भेरामा त्यहाँ एउटा राजाको कोट भन्ने छ, यहाँबाट त्यो पनि अवलोकन गर्न सक्छौँ भने यसै गरी तपाईँको यहाँकोबाट खप्तर छान्ना भयो, उताको तपाईँको थलारा भयो, थलाराका विभिन्न ठाउँहरू होइन, उता तपाईँको बादल लागेको छ, त्यहाँ परि चाहिँ उता खप्तड राष्ट्रिय निकुञ्ज पनि पर्दछ। सो गाइज तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ एकदम इन्जोय गर्नुहोला र एकपटक पक्कै पनि यदि तपाईँ बझाङमै हुनुहुन्छ अथवा बझाङबाट बाहिरी हुनुहुन्छ भने एकचोटि बिदाको समय लिएर, फुर्सदको समय लिएर, शनिबारको समय लिएर यो दुर्गाथली गाउँपालिकाको पार्कमा आएर भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरू जस्तो सुकै अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै अर्को भिडियोमा अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिले तपाईँहरूमा छुट्टिन्छु। ओके बाई, नमस्ते, tata, have a nice day, have a nice time.